निर्वाचन प्रहरीमाथि कुटपिटको आरोप, डीएसपी भन्छन् अनुशासनमा राख्न मात्रै खोजिएको हो। तपुरमा ट्रक दुर्घटना हुँदा 4 जनाको मृत्यु। सुनसरीमा पेस्तोलसहित भारतीय नागरिक पक्राउ। मतपत्र छपाई अन्तिम चरणमा, 14 जिल्लाको मतपत्र छाप्न बाँकी। जनमत संग्रह धोका र नाटकको चुनाव, शेख हसिना। भेनेजुएलाको शान्ति प्रक्रियातर्फ अग्रसर, 17 राजनीतिक कैदी रिहा। र विश्वकै सबैभन्दा ठूलो युद्धपोत मध्यपूर्वमा तैनाथ गर्न ट्रम्पको आदेश। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युज तपाईहरूले युट्युब च्यानल र फेसबुक पेज मार्फत एकैसाथ सुन्न सक्नुहुनेछ। साझा न्युज सुरु गरौँ निर्वाचन प्रहरीमाथि कुटपिटको आरोपको प्रसङ्गबाट। रोल्पामा नेपाल प्रहरीले निर्वाचन प्रहरीमाथि कुटपिट गरेको घटना बाहिरिएको छ। माघ 26मा सोमबार प्रहरी कर्मचारीहरूले 104 जना निर्वाचन प्रहरीमाथि कुटपिट गरेको विषयले अहिले जिल्लामा तरङ्ग सिर्जना गरेको हो। कुटपिट भएकाहरूमध्ये केहीलाई गम्भीर चोटपटक लागेको पनि खुलेको छ। 16 जनालाई उपचारका लागि रोल्पा अस्पताल रेउघामा पुर्याइएको स्रोतले बताएको छ। उक्त घटनालाई जिल्ला प्रहरी कार्यालयले गुपचापमै राख्न खोजे पनि अहिले बाहिरिएको हो। त्यसरी कुटपिट भएपछि तत्कालै केही निर्वाचन प्रहरीले प्रतिवाद समेत गरेका थिए, जसमा जिल्ला प्रहरीका अधिकारीले कुटपिटमा संलग्न प्रहरी कर्मचारीहरूमाथि विभागीय कारबाही गर्ने आश्वासन दिएपछि विषय गुपचुप भएको थियो। अहिले जिल्ला प्रहरी प्रमुख नायक उपरीक्षक डीएसपी वीरेन्द्र वीर विश्वकर्माले पनि घटना भएको स्वीकार गरेका छन्। खाना खाएर फर्कने क्रममा बाटोमा अशब्द प्रयोग गरेपछि निर्वाचन प्रहरीलाई अनुशासन बस्नुपर्ने भनेर प्रशिक्षकहरूले अलि कडाई गरेको उनले बताएका छन्। कुटपिटमा संलग्न प्रहरी जवानलाई विभागीय कारबाही गरिसकेको पनि डीएसपीले जानकारी गराएका छन्। ललितपुरमा मिनी ट्रक दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। कुञ्जोसोम गाउँपालिका 1 बाहुन डाँडामा शुक्रबार राति प्रदेश 01004 ख 6228 नम्बरको ट्रक दुर्घटना भएको हो। दुर्घटनामा चालक ललितपुरको गोदावरी नगरपालिका 6 का 52 वर्षीय गणेश खड्का र ट्रकका सवार सोही ठाउँका 42 वर्षीय गणेश थापाको घटनास्थलमै मृत्यु भएको प्रहरीले बताएको छ। ट्रकमा सवार करिब 40 वर्षीय र 50 वर्षीय दुईजना पुरुषले भने उपचारका लागि पाटन अस्पताल पुर्याइएकोमा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय ललितपुरले जनाएको छ। सुनसरीको कोशी गाउँपालिका 3 जमुवाबाट जालीकोट स्वचालित पेस्टोल र करिब 1100 ग्राम ब्राउन सुगर सहित एकजना भारतीय नागरिकलाई पक्राउ परेको छ। निर्वाचन क्षेत्र सुरक्षाका लागि सीमा क्षेत्रमा खटिएको बीओपी श्रीपुरको सशस्त्र प्रहरीको टोलीले भारतीय नागरिकलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारतको बिहार प्रान्तको अररिया जिल्ला स्थित बेला ग्राम पञ्चायत 4 बस्ने 36 वर्षीय राम खेलनाथ बासवास रहेका छन्। निर्वाचन क्षेत्रमा 4 स्थित सुरक्षा बेसमा अनुसार सुरक्षा बेलुका भारतीय सीमाबाट कोशी गाउँपालिकाको जमुवातिर प्रवेश गरेको BR 50 AJ 4229 नम्बरका मोटरसाइकल जाँच गर्दा उनलाई नियन्त्रणमा लिएको हो। उनको साथबाट केही भारतीय नगद र नेपाली नगद, स्वचालित पेस्टोल, पेस्टोलमा लाग्ने गोली र ब्राउन सुगर बरामद भएको हो। नाम नखुलेको लागु औषध 6वटा क्याप्सुल र निटाजियम 5 ट्याब्लेट पनि बरामद भएको स्रोतले बताएको छ। मतपत्र छपाईको काम अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगका अनुसार अब काठमाडौँ उपत्यकाका आसपासका जिल्लाहरूका निर्वाचन क्षेत्रको मतपत्र छपाईको काम बाँकी छ।
भरतपुर स्थित सनक शिक्षा सामग्री केन्द्रमा नियमित रूपमा मतपत्र छपाईको काम भइरहेको छ। आयोगका अनुसार आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 63 जिल्लाका 133 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको छ। हालसम्म 1,71,63,000 मतपत्र छपाई सम्पन्न भएको आयोगका सहायक प्रवक्ता प्रकाश नेउपानेले जानकारी दिए। हालसम्म डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम भाग, सल्यान, सुर्खेत, बाजुरा, अछाम, बझाङ, डोटी, डडेलधुराको मतपत्र छपाई सम्पन्न भइसकेको छ। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले देशमा सम्पन्न जनमत सङ्ग्रहलाई धोका र नाटकको चुनाव भनेकी छिन्। उनको पार्टी अवामी लिगले सामाजिक सञ्जालमा बयान जारी गर्दै शुक्रबार सम्पन्न आम निर्वाचनलाई धोका र नाटकको चुनावको संज्ञा दिएको हो। जारी बयान अनुसार हसिनाले निर्वाचनबारे मतदान केन्द्रहरूमा मतदाता नभएर मतगणना र काउन्टिङ टेबलमा मतहरू देखिएको बताएकी छिन्। 12 फेब्रुअरीमा देशले पहिले नै तय भएको धोका र नाटक रचिएको चुनाव देख्यो। हसिनाले भनेकी छिन्, यो चुनाव बङ्गलादेशको लोकतान्त्रिक इतिहासमा एक लज्जास्पद अध्यायको रूपमा दर्ज हुनेछ। उनले चुनावी आँकडामाथि सवाल उठाउँदै गम्भीर अनियमितताको आरोप पनि लगाएकी छिन्। उनले मत परिणामका आँकडाहरू एकदमै असम्भव र विरोधाभासी लागेको पनि जिकिर गरेकी छिन्। भेनेजुएलाका संसद अध्यक्ष होर्जे रोड्रिगेजले शनिबार 17 जना राजनीतिक कैदीहरूलाई रिहा गरिएको घोषणा गरेका छन्। उक्त कदम त्यति बेला भएको हो जब देशको संसदमा ऐतिहासिक राजनीतिक रिहाई विधेयकको प्रस्तावमा छलफल जारी छ, जसले विपक्षीहरू विरुद्ध अदालतको दमन रोक्ने उद्देश्य राखेको छ। संसद अध्यक्ष होर्जे रोड्रिगेजले राजधानी क्याराकसको जोना 7 कारागारमा रहेका यी व्यक्तिहरूलाई रिहा गरिएको जानकारी सामाजिक सञ्जाल मार्फत जनाएका छन्। उनले भेनेजुएलाका नागरिकहरूलाई शान्तिको मार्ग अघि बढ्न र लोकतान्त्रिक सह अस्तित्व निर्माण गर्न निरन्तर प्रयास गर्न आग्रह गरेका छन्। यद्यपि रिहा भएका 17 जनाको नाम सार्वजनिक गरिएको छैन। विधेयक लागू भएमा विगत 27 वर्षदेखि निकोलस मडुरो र उनका पूर्ववर्ती युगो चाभेजको शासनको विरोध गर्ने सबै विपक्षीहरू विरुद्ध लगाइएका आरोपहरू समेटिने अपेक्षा गरिएको छ। यस विधेयकले राजद्रोह, आतंकवाद र घृणा फैलाउने जस्ता आरोपलाई समेत राजनीतिक रिहाईको दायरामा ल्याउने प्रस्ताव राखेको छ। विधेयकको पारित प्रक्रिया केही दिनका लागि स्थगित गरिएको छ र फेब्रुअरी 19मा पुनः बहस जारी राख्ने निर्णय भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संसारकै सबैभन्दा ठूलो युद्धपोतलाई मध्यपूर्व क्षेत्रमा तैनाथ गर्न आदेश दिएका छन्। संसारकै सबैभन्दा ठूलो भनिएको युद्धपोत युएस जेराल्ड आर फोर्डलाई मध्यपूर्व क्षेत्रमा तैनाथ गर्न आदेश दिएको उनले शुक्रबार पुष्टि गरेका छन्। विमानवाहक पोत चाँडै मध्यपूर्वका लागि रवाना हुनेछ। यदि इरानका साथ सम्झौता भएन भने युएसएस गेराल्ड आर फोर्डको आवश्यकता पर्नेछ। ट्रम्पलाई उद्धृत गर्दै बीबीसीले समाचारमा उल्लेख गरेको छ। फारसी सेवाका अनुसार त्यसअघि एसोसिएटेड प्रेसले संसारकै सबैभन्दा ठूलो विमानवाहक पोतलाई क्यारेबियन सागरबाट मध्यपूर्व जान आदेश दिएको समाचार प्रकाशन गरेको थियो। ट्रम्पले इरानमा सत्ता परिवर्तनलाई लिएर पनि बयान दिएका छन्। एक पत्रकारले जिज्ञासामा उनले भनेका छन्, सत्ता परिवर्तन सबैभन्दा राम्रो कुरा हुनेछ। जो हुन सक्छ। ट्रम्पको आदेशपछि अमेरिकी नौसेनाको सबैभन्दा आधुनिक विमानवाहक पोतको USS Gerald R Ford Abraham Lincoln विमानवाहक पोत र उसको टास्क फोर्समा सामेल हुने बताइएको छ। हवस् त अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।